नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको हरेक समुदाय, धर्म र संस्कारमा मृतकको शवलाई अत्यन्त सम्मानका साथ अन्त्येष्टि गर्ने परम्परा छ। त्यसैले आफन्तको शव देश विदेश जहाँ पुगे पनि सम्भव भएसम्म घर ल्याएर आफ्नै संस्कार अनुसार अन्तिम विदाई गर्ने प्रयास गर्छन्। शव निर्जीव शरीर मात्रै नभएर परिवारका लागि भावनात्मक सम्बन्ध, सम्झना र अन्तिम विदाईको प्रतीक पनि हो। रसुवामा आएको विनाशकारी बाढीले बगाएर टाढा टाढा पुर्याएका शव खोज्ने, सङ्कलन गर्ने र पहिचान गरी आफन्तलाई बुझाउने प्रयास भइरहेका छन्। तर यही सत्कार्यभित्र भरतपुरमा बाढीले बगाएर ल्याएको शवबाट सुन लुचिएको दृश्य सार्वजनिक हुनु हृदय विदारक मात्रै छैन, यो सबै समाजका लागि लज्जाको विषय हो। विपदका बेला मानिसको परीक्षा हुन्छ, त्यति बेला कसैले आफ्नो ज्यान जोगाउँछ, कसैले अरूको ज्यान बचाउँछ। तर मृत शरीरबाट समेत गर गहना लुट्ने प्रवृत्तिले हामीभित्रको संवेदना कति कमजोर हुँदै गएको छ भन्ने देखाउँछ। प्राकृतिक विपत्तिले मान्छे मार्न सक्छ, तर हामीले हाम्रो मानवीयता भने मार्नु हुँदैन। मृतकको शरीरमाथि गरिने यस्तो अमानवीय व्यवहार सामान्य घटना होइनन्। सुन लुच्ने दुईजना पक्राउ परिसकेका छन्। प्रहरीले आवश्यक अनुसन्धान थालिसकेको छ र उनीहरूलाई कानुन अनुसार सजाय दिनैपर्छ। अब न्यूज 8 का हेडलाइन्स। भोटेकोशी र त्रिशुलीको आकस्मिक बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुग्यो। खोजी तथा उद्धार जारी। 28 देशका 476 जना विदेशी पर्यटकहरू सम्पर्कविहीन। लेन्दे खोलाको तालमा 20 लाख घनमिटर पानी जम्यो। 3 दिनमा थप 30 लाख घनमिटर पानी थपिन सक्ने। सीमापार विपद सूचना प्रणालीमाथि गम्भीर प्रश्न।
नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज।
विश्व तापक्रम वृद्धिको असर हिमाली मुलुक नेपालमा भयावह बन्दै। हिमनदी पग्लिने, हिमताल फुट्ने, बाढी पहिरो र अनियमित वर्षाको जोखिम बढ्दो। प्राकृतिक विपत्तिमा नेपाली सेनाको भूमिका अग्रमोर्चामा। सेनाको सक्रियता प्रशंसायोग्य। रसुवा बाढीपछि दिन रात नभनी उद्धार कार्यमा सेना।
ल फाइनली उद्धार भयो है। बिहानदेखि फसेको मान्छे हो उहाँ चाहिँ, बिहानदेखि हो।
र रसुवा बाढी प्रभावितको उद्धार र राहतमा स्रोत सामर्थ्य परिचालनमा जुट्न उद्योग व्यवसायीहरूलाई महासंघको आह्वान। प्रधानमन्त्री राहत कोषमा सहयोग जुटाउँदै निजी क्षेत्र। हामी निरन्तर न्युजमा छौँ। चीनको तिब्बत हुँदै रसुवाको भोटेकोशीमा आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुगेको छ। नेपाल प्रहरीले बिहिबार साँझ 5 बजे दिएको अपडेट अनुसार बुधबार आएको बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुगेको हो। प्रहरीका अनुसार रसुवामा 17, नुवाकोटमा 28, धादिङमा 33, चितवनमा 132, नवलपरासी पूर्वमा 82, नवलपरासी पश्चिममा 15 र तनहुमा 22 जनाको शव फेला परेको छ। भेटिएका शवहरूको पहिचान नखुलेपछि प्रहरीको आधिकारिक वेबसाइटमा पहिचान नखुलेका शवको तस्बिरसहितको विवरण राखिएको छ। यसैबीच रसुवा र नुवाकोटमा आएको यस विनाशकारी बाढीको उच्च जोखिमलाई मध्यनजर गर्दै पर्यटक तथा पदयात्रीको सुरक्षाका लागि गोसाईकुण्ड जाने वैकल्पिक मार्ग तय गरिएको छ। अर्को सूचना जारी नभएसम्मका लागि धुन्चे हुँदै जाने पुरानो मार्ग प्रयोग नगर्न नेपाल पर्यटन बोर्डले अनुरोध गरेको छ। अब पदयात्रीहरूले काठमाडौँबाट दुप्चेश्वर, सिसिपु, तालु, फेदी 4675 मिटर उचाइको सूर्यकुण्ड पास हुँदै 4380 मिटर उचाइमा रहेको गोसाईकुण्ड पुग्ने नयाँ वैकल्पिक मार्ग प्रयोग गर्नुपर्नेछ। यता तिब्बततर्फबाट रसुवाको भोटेकोशी हुँदै नेपाल प्रवेश गरेको भयानक बाढीले नुवाकोटको ढुङ्गे बजारमा ठूलो क्षति पुर्याएको छ। बाढीले बगाएर ल्याएको माटो, ढुङ्गा, बालुवा तथा अन्य सामग्रीले बजार क्षेत्र पुरिएको छ। फेरि बाढी आउने सूचनापछि प्रहरीले बस्ती खाली गराइरहेको छ। बुधबार बिहान तिब्बततर्फबाट भोटेकोशीमा आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट, गोर्खा, धादिङ र चितवनमा ठूलो धनजनको क्षति भएको छ। रसुवाको गोसाईकुण्ड तीर्थयात्रामा निस्किएका आन्तरिक पर्यटकदेखि मानसरोवर यात्रामा हिँडेका सयौं विदेशी पर्यटकहरू सम्पर्कविहीन भएका छन्। एक रिपोर्ट।
तिब्बततर्फबाट बुधबार बिहान 81 आएको आकस्मिक बाढीले रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनको भोटेकोशी तथा त्रिशुली नदी तटीय क्षेत्रलाई तहस नहस बनाएको छ। बाढीका कारण सयौं नागरिक बेपत्ता भएकाले खोजी तथा उद्धार कार्यलाई सरकारले सबै संयन्त्र परिचालन गरी तीव्रता दिएको छ। तटीय क्षेत्रमा बाढीले पुर्याएको क्षतिको लेखाजोखा नै हुन सकेको छैन भने बेपत्ता नागरिकको यकिन संख्या समेत प्राप्त हुन सकेको छैन। यो सँगै आकस्मिक बाढीमा परी ठूलो संख्या विदेशी नागरिकहरू हराइरहेका छन्। रसुवाको गोसाईकुण्ड तथा मानसरोवर जाने तीर्थयात्रीहरू पनि यही बाटो भएर जाने भएकाले ठूलो संख्या आन्तरिक तथा बाह्य पर्यटकहरू पनि बेपत्ता छन्। यी दुवै तीर्थयात्रामा बढी मात्रामा भारतीय पर्यटकहरू आउने गरेका छन्। 28 देशका 476 विदेशी पर्यटक सम्पर्कविहीन। पछिल्लो प्राप्त विवरण अनुसार तिब्बततर्फबाट भोटेकोशीमा आएको आकस्मिक बाढीमा परी दक्षिणी छिमेकी मुलुक भारत सहित 28 देशका 476 जना विदेशी पर्यटकहरू सम्पर्कविहीन छन्। पर्यटक प्रहरीले बिहान दिएको जानकारी अनुसार 177 जना भारतीय नागरिक सम्पर्कविहीन छन्। विवरण अनुसार अमेरिकाका 63, युक्रेनका 53, अस्ट्रेलियाका 34, बेलायतका 33, मलेसियाका 28, क्यानाडाका 25 जना नागरिक सम्पर्कविहीन छन्। यसैगरी जर्मनीका 8, सिङ्गापुर र दक्षिण अफ्रिकाका 6-6 जना, न्युजिल्यान्ड, रुस र जापानका 5-5, फ्रान्सका 4 जना तथा आयरल्यान्ड, नेदरल्यान्ड्स र पोर्चुगलका 2-2 जना नागरिक सम्पर्कविहीन रहेको पर्यटक प्रहरीको भनाइ छ। 476 जना विदेशी नागरिकलाई स्टिल मिसिङको सूचीमा राखिएको छ। सम्पर्कविहीन विदेशी पर्यटकको यो सूचीमा चीनको नागरिकलाई समावेश गरिएको छैन। सम्बन्धित निकायले विदेशी पर्यटकको अवस्थाबारे विवरण सङ्कलन र खोजी कार्यलाई तीव्रता दिएको छ। नेपाली सेनाको करिब 4000 फौजको समन्वय र परिचालन मार्फत घाइतेहरूको खोजी, उद्धार, आपतकालीन उपचार तथा राहत वितरणको काम भइरहेको नेपाली सेनाले जनाएको छ। बाढी प्रभावित क्षेत्रमा फँसेका 300 भन्दा बढीको उद्धार गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। चीनले भन्यो 100 चिनिया नागरिक सम्पर्कविहीन। आकस्मिक बाढीका कारण नेपालतर्फ मात्रै करिब 100 जना चिनिया नागरिक सम्पर्कविहीन रहेको चिनिया पक्षले जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले बुधबारको बाढी पहिरोपछि नेपालतर्फ करिब 100 आफ्ना नागरिक सम्पर्कविहीन रहेको जानकारी दिएका हुन्। नेपाली पक्षसँग समन्वय गरी बेपत्ता चिनिया नागरिकको विवरण पुष्टि गर्ने काम भइरहेको चिनिया दूतावासले जनाएको छ। नेपाल चीन सीमानाकामा पहिरो। चीनतर्फबाट आकस्मिक बाढी आई ठूलो क्षति पुर्याएका बेला नेपाल चीन सीमानाका जिरोङ केरुङ काउन्टीमा बुधबार भीषण पहिरो गएको चिनिया अधिकारीहरूले जनाएका छन्। उक्त पहिरोमा परी 3 जनाको मृत्यु हुनुका साथै 558 जना अझै बेपत्ता रहेको जनाइएको छ। पहिरो नेपाली भूभागबाट सुरु भएर सीमावर्ती नाकामा ठोकिएको चिनिया अधिकारीहरूले जनाएका छन्। सिजाङको जिरोङ काउन्टी नेपालसँगको व्यापारिक दृष्टिले महत्त्वपूर्ण सीमानाका मानिन्छ। चिनिया पक्षले यो पहिरोलाई बुधबार गएको आकस्मिक बाढीसँग जोडेको छैन। त्यसैले काउन्टीमा गएको पहिरो बाढीसँग सम्बन्धित हो वा होइन भन्ने यकिन हुन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल चीन सीमा क्षेत्रमा हिम पहिरोपछि लेन्दे खोलामा बनेको विशाल तालमा 20 लाख घनमिटर पानी जम्मा भएको चीनले जनाएको छ। पानी बाहिरिन थाले पनि आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी थपिन सक्ने चेतावनीसँगै तल्लो तटीय क्षेत्रमा बाढीको जोखिम बढेको छ। एक रिपोर्ट।
नेपाल चीन सीमा क्षेत्रमा आएको भीषण बाढी र हिमपहिरोपछि लेन्दे खोलाको माथिल्लो क्षेत्रमा ठूलो ताल बनेको चीनले जनाएको छ। चीनको जलस्रोत मन्त्रालयका अनुसार चीनतर्फको छुचेन खोला र नेपालतर्फको पुरेपो त्याम्पो खोलाको दोभान नजिकै बनेको तालमा बिहिबार बिहानसम्म करिब 20 लाख घनमिटर पानी जम्मा भइसकेको छ। तालबाट पानी बाहिर निस्किन थाले पनि आगामी 3 दिनमा थप 30 लाख घनमिटर पानी जम्मा हुन सक्ने चेतावनी दिइएको छ। चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सका अनुसार जलस्रोत मन्त्रालयले उक्त तालको अवस्थालाई निरन्तर निगरानी गरिरहेको छ। सम्भावित ताल फुट्ने अवस्थाबाट तल्लो तटीय क्षेत्रमा आउन सक्ने बाढीको जोखिमबारे चिनिया अधिकारीहरूले बाढीको मोडलिङ तथा जोखिम विश्लेषण समेत गरिरहेका छन्। मन्त्रालयले ताल फुटेमा त्यसले थप ठूलो विपद निम्त्याउन सक्ने भएकोले उच्च सतर्कता अपनाएको जनाएको छ। यसैबीच सीमा क्षेत्रको उद्धार कार्य समेत चुनौतीपूर्ण बनेको छ। ग्लोबल टाइम्सका अनुसार यो घटनापछि चीनले सेना अग्नि उद्धार टोली, इन्जिनियरिङ टोली तथा अन्य प्राविधिक जनशक्ति परिचालन गरेको छ। उद्धार क्षेत्रमा निरन्तर वर्षा, अत्यन्त जटिल पहाडी भूभाग र थप पहिरो तथा हिम पहिरोको जोखिम रहेको चिनिया अधिकारीहरूले बताएका छन्। केही स्थानमा सडक तथा सञ्चार समेत अवरुद्ध भएकोले उद्धारमा कठिनाई भइरहेको छ। चीनतर्फको घटनामा बिहिबार बिहानसम्म 3 जनाको मृत्यु, 2 जनाको उद्धार र 558 जना बेपत्ता रहेको ग्लोबल टाइम्सले जनाएको छ। बेपत्तामध्ये 260 जना विदेशी नागरिक छन्। चीनको परराष्ट्र मन्त्रालयले नेपालतर्फको विपद क्षेत्रमा करिब 100 चिनिया नागरिक समेत बेपत्ता रहेको प्रारम्भिक जानकारी दिएको छ।
रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीपछि चीनतर्फको घटनाबारे नेपालले समयमै सूचना पाएन कि नेपालको सूचना संयन्त्र कमजोर भयो भन्ने प्रश्न उठेको छ। चिनिया दूतावासले सूचना लुकाएको आरोप अस्वीकार गरे पनि सीमापार विपद सूचना प्रणालीमाथि गम्भीर प्रश्न उठेको देखिन्छ। हेरौँ यो रिपोर्ट।
भोटेकोशी र रसुवागढी क्षेत्रमा आएको अचानकको बाढी र त्यसले मचाएको ताण्डवपछि एउटा गम्भीर प्रश्न उठेको छ। चीनतर्फ भएको घटनाको सूचना नेपालले समयमै किन पाएन? यो विषय अहिले सामाजिक सञ्जालदेखि संसदसम्म उठिरहेको छ।
चीनले हामीलाई यो यस्तो भइराखेको छ भन्ने किसिमको जानकारी सुरुमा दियो कि दिएन भन्ने कुरा हो। अब यो चीनबाट सुरु भएर नेपाल हुँदै भारत जाने होला, त्यो भारत पछाडि मात्रै समुद्र त पुग्ने हो। त्यसले गर्दाखेरि फेरि नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज भन्ने कुरा ठुलो कुरा हो।
सामाजिक सञ्जालदेखि केही मुख्य धारका सञ्चार माध्यमसम्म चिनिया पक्षको लापरवाही र बाँध फुटेको आशंकालाई प्राथमिकता दिइरहेको बेला नेपालस्थित चिनिया दूतावासले भने यसको खण्डन गरेको छ। दूतावासले यो दाबीलाई फेक न्युज मात्र भनेको छैन, विपदको कारक नेपालतर्फ नै गएको भूकम्प वा हिम पहिरोलाई देखाएको छ। चिनिया दूतावासले आफ्नो आधिकारिक धारणा सार्वजनिक गर्दै अगस्त 26 को बिहान नेपालतर्फ नै प्राकृतिक विपत्ति भूकम्प वा शक्तिशाली हिम पहिरो गएको दावी गरेको छ। दूतावासका अनुसार यसैको फलस्वरूप सिर्जना भएको लेदो सहितको भयानक पहिरोले सीमा क्षेत्रका दुवैतर्फ ठूलो जनधनको क्षति पुर्याएको छ। दुवै देशका नागरिकको हताहत र बेपत्ता हुनु दुखद भएको बताउँदै दूतावासले आपत्तिको यो घडीमा एक अर्कालाई दोषारोपण गर्नुको सट्टा आपसी सहयोग र समन्वयमा जोड दिनुपर्ने सन्देश दिएको छ। तर चिनिया पक्षको स्पष्टीकरण पर्याप्त देखिँदैन। यदि चीनतर्फको हिम पहिरोको कारण ठूलो लेदो र बाढी सिर्जना गरेको हो भने त्यसको पूर्वानुमान सम्भव थियो कि थिएन? घटना सुरु भएपछि चीनका संयन्त्रले नेपालका सम्बन्धित निकायलाई कति समयभित्र जानकारी गराए? जानकारी गराइएको भए कुन निकायलाई कुन माध्यमबाट गराइयो भन्ने प्रश्नहरूको ठोस जवाफ अझै सार्वजनिक भएको छैन। अर्कोतर्फ चीनले बाढीको सम्भावित जोखिमबारे जानकारी हुँदाहुँदै पनि समयमै सूचना नदिएको भए चीनतर्फ क्षति हुनै नदिने गरी आवश्यक पूर्व तयारी गर्न सक्थ्यो। चीनले आफ्नो पक्षमा सम्भावित जोखिम न्यूनीकरणका लागि पर्याप्त सावधानी अपनाउने र आवश्यक व्यवस्थापन गर्ने थियो। तर बाढीबाट नेपालतर्फ मात्र नभई चीनतर्फ पनि केही व्यक्तिको मृत्यु भएको छ भने झन्डै 600 जना बेपत्ता भएका छन्। त्यसैले चीनले जानाजान पूर्व सूचना लुकाएको थियो भन्नु तर्कसङ्गत देखिँदैन। यस्तो निष्कर्षले घटनाको वास्तविकता र बाढीका कारण चीन स्वयंले बेहोरेको क्षतिलाई समेत नजरअन्दाज गर्ने देखिन्छ। तर नेपाल र चीनबीच सीमा क्षेत्रमा रहेका नदीहरूमा आउन सक्ने बाढीको पूर्व सूचना आदान प्रदानका लागि स्थायी र भरपर्दो संयन्त्रको अभाव भने यस घटनाले प्रष्ट पारेको छ। यससँगै नेपालले पनि आफ्नो विपद सूचना प्रणालीमाथि गम्भीर प्रश्न उठाउनु पर्ने देखिन्छ। सीमा पारबाट उत्पन्न हुन सक्ने जोखिमबारे नेपालसँग प्रभावकारी सूचना आदान प्रदानको संयन्त्र छ कि छैन? नदीको बहाव, हिमताल, हिम पहिरो तथा पहाडी भूगोलबाट उत्पन्न आकस्मिक जोखिमबारेको सूचना स्थानीय तहदेखि सुरक्षा निकाय र सर्वसाधारणसम्म पुर्याउने प्रणाली कति चुस्त र प्रभावकारी छ?
विपदको तत्कालीन अवस्थामा उद्धार, खोजी तथा मानवीय सहयोग नै पहिलो प्राथमिकता हुनुपर्छ। त्यसपछि बाढीको स्रोत कहाँ थियो, पानी र लेदोको मात्रा कति थियो, घटना हुनुअघि जोखिमका कुनै सङ्केत देखिएका थिए कि थिएनन्, चीन र नेपालका सम्बन्धित निकायबीच सूचना आदान प्रदान भएको थियो कि थिएन, यदि सूचना आदान प्रदान भएको थियो भने त्यो नेपालका सम्बन्धित निकाय हुँदै सीमा क्षेत्रका नागरिकसम्म किन पुग्न सकेन? यी प्रश्नहरूको तथ्यपरक उत्तर खोज्न आवश्यक छ। त्यसैले अहिलेको आवश्यकता चीनमाथि आरोप लगाउनु वा चीनको स्पष्टीकरणलाई नै अन्तिम सत्य मान्नु होइन, घटनाको वास्तविकता र तथ्य पत्ता लगाउनु हो। भोटेकोशीको बाढीले घर, पूर्वाधार र जनधनमा क्षति पुर्याउनुका साथै नेपालको सीमापार विपद सूचना प्रणाली कति प्रभावकारी र सक्षम छ भन्ने गम्भीर प्रश्न पनि फेरि सतहमा ल्याइदिएको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। विश्व तापक्रम वृद्धिको असर हिमाली देश नेपालमा भयावह रूपमा देखिन थालेको छ। अत्यन्त न्यून कार्बन उत्सर्जन गर्ने नेपालमा हिमनदी पग्लिने, हिमताल फुट्ने, बाढी पहिरो र अनियमित वर्षाको जोखिम बढ्दो छ। दोषी ठूला देश भए पनि जलवायु परिवर्तनको सजाय भने नेपाल जस्ता हिमाली देशले भोगिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालले पछिल्लो समय भोगिरहेको बाढी, पहिरो, हिमताल फुट्ने जोखिम र हिमनदी पग्लिने घटनालाई सामान्य प्राकृतिक विपत्तिको रूपमा मात्रै हेर्न मिल्दैन। यसको पछाडि विश्वव्यापी तापक्रम वृद्धि र जलवायु परिवर्तनको ठूलो भूमिका छ। औद्योगिक विकास र आर्थिक समृद्धिको नाममा दशकौंदेखि प्रकृतिमाथि गरिएको अत्याधिक दोहनको असर अहिले नेपाल जस्ता हिमाली देशले गम्भीर रूपमा भोगिरहेका छन्। बुधबार रसुवाको भोटेकोशी क्षेत्रमा देखिएको विनाशकारी बाढीले पनि हिमाली क्षेत्रमा जलवायु जोखिम कति भयावह बन्दै गएको छ भन्ने देखिएको छ। विज्ञहरूले उक्त घटनामा हिमनदी खसेर बनेको आइस रक एभालान्स र पछिल्लो समयको तापक्रम वृद्धिबाट तीव्र भएको हिउँ पग्लाएको सम्भावित भूमिका औँल्याएका छन्। हरितगृह ग्यास उत्सर्जन बढ्दा वायुमण्डलमा तापक्रम थुनिन्छ र पृथ्वीको औसत तापक्रम निरन्तर बढ्दै जान्छ। कार्बन डाइअक्साइड यसको प्रमुख कारणमध्ये एक हो। कोइला, पेट्रोलियम र ग्यासको अत्याधिक प्रयोग, उद्योग, यातायात तथा वन विनाशका कारण विश्वमा कार्बन उत्सर्जन बढिरहेको छ। हाल वार्षिक हरितगृह ग्यास उत्सर्जन गर्ने देशमध्ये चीन सबैभन्दा अगाडि छ। विश्वको कुल उत्सर्जनमा चीनको मात्र हिस्सा करिब 29% छ। त्यसपछि संयुक्त राज्य अमेरिका 11%, भारत 8%, रुस 5% र इन्डोनेसिया करिब 2.5% सहित शीर्ष 5मा छन्। त्यसपछि Brazil, Japan, Iran, Saudi Arab र क्यानाडा पनि धेरै उत्सर्जन गर्ने देशको सूचीमा पर्छन्। तर अहिलेको उत्सर्जन मात्र होइन, इतिहासभरि जम्मा गरिएको कार्बन उत्सर्जन हेर्दा तस्बिर अझ फरक देखिन्छ। औद्योगिक क्रान्तिदेखि हालसम्मको सञ्चित कार्बन डाइअक्साइड उत्सर्जनमा संयुक्त राज्य अमेरिका सबैभन्दा अगाडि छ। विश्वको ऐतिहासिक सञ्चित उत्सर्जनमा अमेरिकाको हिस्सा करिब 24% रहेको अनुमान छ। त्यसपछि चीन करिब 15%, रुस 6%, जर्मनी 5% र बेलायत करिब 4% सहित अगाडि छन्। यसको मतलब औद्योगिक विकासबाट सबैभन्दा धेरै लाभ लिएका देशहरूले विश्वको तापक्रम वृद्धिमा ठूलो योगदान गरेका छन्। सजायको भागी नेपाल। तर यसको दुखद पक्ष के छ भने अत्यन्त कम कार्बन उत्सर्जन गर्ने नेपालले जलवायु परिवर्तनको असर भने असमान रूपमा भोगिरहेको छ। नेपालले विश्वको कुल कार्बन उत्सर्जनमा करिब 0.04% मात्रै योगदान गर्छ। प्रति व्यक्ति उत्सर्जन पनि विश्वका ठूला औद्योगिक राष्ट्रको तुलनामा अत्यन्त न्यून छ। तर नेपालका हिमाल भने तीव्र रूपमा तातिरहेका छन्। हिमनदी पग्लिने क्रम बढेको छ। हिमताल विस्तार भइरहेका छन् र कतिपय हिमताल फुट्ने जोखिममा छन्। यसको प्रत्यक्ष असर तल्लो तटीय क्षेत्रमा बाढी र पहिरोको रूपमा देखिन सक्छ। अनियमित वर्षा, एकैपटक अत्याधिक वर्षा, लामो खडेरी, कृषि उत्पादनमा कमी, खानेपानीको समस्या र जैविक विविधतामा क्षति जस्ता समस्या पनि जलवायु परिवर्तनसँग जोडिएका छन्। नेपाल र हिमताल जोखिम। हिमाली क्षेत्रमा हुने अर्को ठूलो र भयावह विपद भनेको हिमताल विस्फोटबाट आउने बाढी हो। विक्रमसम्म 2078मा मेलम्चीमा आएको विनाशकारी बाढीले हिमाली क्षेत्रमा हुने वातावरणीय परिवर्तनले तल्लो तटीय क्षेत्रमा कस्तो भयावह विपत्ति निम्त्याउन सक्छ भन्ने देखाइसकेको छ। सरकारी र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडको अध्ययन अनुसार नेपालको कोशी, गण्डकी र कर्णाली अन्तर्गत 3624वटा हिमताल रहेका छन्।
तीमध्ये 47वटा हिमताल जुनसुकै बेला विस्फोट हुन सक्ने अति उच्च जोखिममा रहेका छन्। अझ चिन्ताजनक कुरा, ती 47 जोखिमयुक्त हिमतालमध्ये 25वटा चीनको तिब्बत क्षेत्रमा रहेका छन्। यी हिमताल विस्फोट भएमा त्यसबाट निस्कने ठूलो परिमाणको पानी र गेग्रान नेपालका तल्लो तटीय क्षेत्रमा प्रवेश गरी ठूलो जनधनको क्षति पुर्याउन सक्छ। यस्तो किसिमको विनाशकारी क्षति रसुवामा पछिल्लो समय देखिएको बाढीले देखाइसकेको छ। त्यसैले जलवायु परिवर्तन अब वातावरणको विषय भन्दा पनि जनसरकारसँग प्रत्यक्ष जोडिएको विषय बनेको छ। अझ नेपाल जस्ता हिमाली देशहरूका लागि त यो अस्तित्व र सुरक्षासँग जोडिएको प्रश्न बनिसकेको छ। इतिहासदेखि जस्तै सबैभन्दा धेरै प्रदूषण गरे उनीहरूले उत्सर्जन घटाउने सँगै नेपाल जस्ता जोखिममा रहेका देशलाई जलवायु अनुकूलन, विपद व्यवस्थापन, प्रविधि र आर्थिक सहयोग उपलब्ध गराउनु पर्नेमा अन्तर्राष्ट्रिय मञ्चमै आवाज बलियो बनाउन आवश्यक छ। नेपाल जस्ता देशहरूको कार्बन उत्सर्जनमा एकदमै न्यून भए पनि जोखिम भने अत्याधिक छ। त्यसैले विश्व समुदायले कार्बन उत्पादन र त्यसको मूल्य हिमाल र हिमाली जनताले मात्रै कहिलेसम्म चुकाइरहने?
सरकारले बाढी, पहिरो लगायत प्राकृतिक विपदका बेला उद्धारमा खटिने सुरक्षाकर्मीको प्रोत्साहन भत्ता र खाजा वृद्धि गरेको छ। तिब्बततर्फबाट आएको भोटेकोशी र त्रिशुलीको आकस्मिक बाढी प्रभावितहरूको राहत, उद्धार र प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि भन्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्न आह्वान गरेपछि उच्च पदस्थ व्यक्तित्व तथा कर्मचारी र विभिन्न क्षेत्रबाट सहयोग जुटिरहेको छ। एक रिपोर्ट। सरकारले बाढी, पहिरो र आगलागी जस्ता प्राकृतिक विपदका बेला उद्धारमा खटिने सुरक्षाकर्मीहरूको प्रोत्साहन भत्ता र दैनिक खाजा खर्चमा वृद्धि गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यकारी समितिको बिहिबारको बैठकले सुरक्षा निकायका जनशक्तिका लागि सेवा सुविधा परिमार्जन गर्ने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्राधिकरणको कार्यकारी समितिको बैठकले यो निर्णयका आधारमा सम्बन्धित सुरक्षा निकायहरूले तालुकदार मन्त्रालयमा लेखी पठाउनु पर्ने र सम्बन्धित मन्त्रालयले निर्णय लिने बताइएको छ। यता बाढी प्रभावितहरूको राहत, उद्धार र प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि भन्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सहयोग गर्न आह्वान गरेसँगै विभिन्न ठाउँबाट सहयोग रकम जुट्न थालेको छ। सरकारी कर्मचारीको 10 दिनको तलब राहत कोषमा। बाढीबाट प्रभावितहरूको राहत, उद्धार र प्रभावित क्षेत्र पुनर्निर्माणका लागि सरकारी कर्मचारीहरूको 10 दिनसम्मको तलब पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने भएका छन्। बुधबार बसेको सचिव स्तरीय बैठकले यस्तो निर्णय गरेको हो। कसको कति सहयोग? राष्ट्रपति रामचन्द्र पौडेलले बाढी पीडितका लागि एक महिनाको पारिश्रमिक सहयोग गर्ने भएका छन्। कोशी प्रदेश सरकारले भोटेकोशी बाढीबाट प्रभावितका लागि 3 करोड रुपैयाँ सहयोग दिने भएको छ। पोखरा महानगरपालिकाले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 45 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। कास्कीको मादी गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीहरूबाट स्वैच्छिक रूपमा संकलन गरी 10 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारी तथा कर्मचारीले 15 दिनको तलब प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्ने निर्णय गरेका छन्। अमेरिकाबाट 5 लाख अमेरिकी डलर सहयोग। अमेरिकाले बाढीबाट प्रभावितहरूका लागि 5 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। अमेरिकाले क्याथोलिक रिलिफ सर्भिसेससँगको विश्वव्यापी सहकार्य अन्तर्गत उक्त रकम उपलब्ध गराउने भएको हो। सहयोगबाट बाढी प्रभावित समुदायका लागि आपतकालीन आश्रय, राहत सामग्री तथा खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी सहायता उपलब्ध गराइने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यस्तै बेलायत सरकारले बाढी प्रभावितको उद्धारका लागि राहतमा 1 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। बेलायत सरकारले 5 मिलियन पाउन्ड सहयोग गर्ने प्रधानमन्त्री एन्डी बर्नह्यामले बताएका हुन्। संयुक्त राष्ट्रसंघबाट 20 लाख अमेरिकी डलर सहयोग। संयुक्त राष्ट्रसंघले पनि रसुवाको आकस्मिक बाढीका प्रभावितहरूको सहयोगका लागि 20 लाख अमेरिकी डलर सहयोग घोषणा गरेको छ। राष्ट्रसंघका मानवीय मामिला प्रमुख टम फ्लेचरले अति आवश्यक स्वास्थ्य उपचार, आवास र खानेपानी पुर्याएर नागरिकको ज्यान जोगाउन राष्ट्रसंघीय आपतकालीन कोष CERF बाट तत्कालका लागि 20 लाख अमेरिकी डलर छुट्याएको बताए। संयुक्त राष्ट्रसंघीय मानवीय सहायता समन्वय कार्यालय ओचाका अनुसार करिब 10,000 परिवारलाई तत्काल राहत आवश्यक छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेका ब्याङ्क खातामा रकम जम्मा गर्न सकिने बताइएको छ। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेका ब्याङ्क खाताहरू र सम्बन्धित QR कोडको विस्तृत विवरण प्रधानमन्त्री कार्यालयको वेबसाइटमा उपलब्ध छ। कोषको रकम प्रशासनिक खर्चमा प्रयोग गर्न पाइँदैन, तर यसको हिसाब वार्षिक रूपमा लेखा परीक्षण हुने व्यवस्था छ। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवाको भोटेकोशीमा आएको भीषण बाढीले सिर्जित राष्ट्रिय संकट, राहत तथा उद्धारका विषयमा नेपाल सरकारका मुख्य सचिवसहित विषयगत मन्त्रालयका सचिवहरूसँग आपतकालीन छलफल गरेका छन्। बाढीबाट प्रभावित नुवाकोटको विदुर क्षेत्रको स्थलगत निरीक्षण गरी फर्किए लगत्तै प्रधानमन्त्री शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उच्च स्तरीय बैठक बोलाएका थिए। बैठकमा विपद व्यवस्थापन, राहत र उद्धारसँग प्रत्यक्ष जोडिएका रक्षा, गृह, अर्थ, परराष्ट्र, ऊर्जा, स्वास्थ्य तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरूको सहभागिता थियो। प्रधानमन्त्री शाहले बाढी प्रभावित क्षेत्रमा उद्धार कार्यलाई द्रुत बनाउन, घाइतेहरूको निशुल्क एवं प्रभावकारी उपचारको व्यवस्था मिलाउन र विस्थापित परिवारलाई तत्काल राहत सामग्री पुर्याउन कडा निर्देशन दिएका छन्। विशेष गरी विस्थापितहरूका लागि निर्माण गरिएका राहत क्याम्पहरू पूर्ण रूपमा व्यवस्थित सफा हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। क्याम्पसहरूमा व्यक्तिगत गोपनीयताको पालना सुनिश्चित गर्न तथा महिला, बालबालिका र वृद्ध वृद्धाहरूलाई उचित सम्मान, सुरक्षा र विशेष प्राथमिकताका साथ राख्न पनि प्रधानमन्त्रीले निर्देशन दिएका छन्। बाढीका कारण क्षतिग्रस्त बनेका सडक, विद्युत तथा सञ्चार संरचनाहरू यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालयहरूलाई एकीकृत कार्ययोजनासहित लाग्न निर्देशन दिइएको छ। नेपालमा जब प्राकृतिक विपत्ति आउँछ, नेपाली सेना अग्र मोर्चामा रहेर नागरिकको सेवामा समर्पित हुन्छ। रसुवामा आएको विनाशकारी बाढीले 200 बढी नागरिकको मृत्यु, बाढीले लगभग 400 नागरिकको मृत्यु, सयौं घाइते र बेपत्ता हुँदा सेनाको सक्रियता प्रशंसायोग्य रह्यो। दिनरात नभनी नेपाली सेनाले देखाएको सक्रियताले सयौं घाइतेको उद्धार र मृतकको पहिचान भएको छ। उद्धार, राहत र व्यवस्थापनमा कुनै कसुर बाँकी नराखेको सेनाले निकै प्रभावकारी भूमिका निर्वाह गरेको देखिएको छ। थप चर्चा गर्दैछन् हाम्रा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
जब देशमा सङ्कट पर्छ, जब नागरिकको जिन्दगी नै खतरामा पर्छ, तब एउटै नाम अगाडि आउँछ, नेपाली सेना। हो, रसुवाको भोटेकोशीमा बाढीले ताण्डव मचायो। अचानक आएको लेदोसहितको विनाशकारी बाढीले टिमिरे र स्याफ्रुबेसी सोरेर लैजाँदा हजारौं नागरिक विस्थापित भए। अहिलेसम्म 300 बढी नागरिकको शव भेटिसकिएको छ। उद्धार तथा राहतमा राज्यका सम्पूर्ण संयन्त्र सक्रिय बने, तर अग्र मोर्चामा नेपाली सेना देखियो। सेनाको ऱ्यापिड रेस्क्यु र इमर्जेन्सी मेडिकल टिमले नागरिकको सेवामा अहोरात्र काम गर्यो, अहिले पनि गरिरहेको छ। यो देखेर आम नेपालीको मनमा नेपाली सेना पुनः एकपटक बस्न सफल भयो। सेनाका जवान पाइलटहरूले भने मृत्युको मुखमा पुगेका नागरिकलाई उद्धार गरे। सयौं नागरिकको ज्यान जोगाउन सफल भयो सेना।
ल, फाइनली उद्धार भयो है। बिहानदेखि फसेको मान्छे हो उहाँ चाहिँ, बिहानदेखि हो।
सेनाको ऱ्यापिड रेस्क्यु काबिल। बाढी वितण्डामा अहम भूमिका खेलेको नेपाली सेनाले अहिलेसम्म विभिन्न देशका स्वदेशी तथा विदेशी गरी 350 भन्दा बढी हवाई मार्फत उद्धार गरेको छ, जुन सेनाको ऱ्यापिड रेस्क्युबाट सम्भव भएको हो। साथै करिब 4000 फौजद्वारा समन्वयात्मक रूपमा घाइतेहरूको खोज तथा उद्धार कार्य, आपतकालीन उपचार तथा राहत सामग्री वितरण कार्य पनि चलिरहेको छ। सेनाको उद्धार कार्यले दर्जनौं नागरिक नयाँ जीवन पाउन सफल भए। आफ्नै ज्यान जोखिममा राखेर सक्रिय सेनाका जवान र मातहतको टोलीको तारिफ भइरहेको छ। उसो त विपदको बेला सेना सक्रिय बन्ने कुरा संविधानमै छ। बाढी प्रभावित क्षेत्रका नागरिकको उद्धारमा मात्रै होइन, सेनाले उपचार र राहतमा पनि उत्तिकै ठूलो भूमिका खेल्न सफल भयो। विशेष गरी सेनाको हेलिकप्टर ऱ्यापिड रेस्क्यु टोली यो पटक बढी नै प्रभावकारी बन्यो। बाढी जस्तो विपदको बेला हवाई रेस्क्यु नै अचुक उपाय मानिन्छ। रेस्क्युमा एक दर्जन बढी हेलिकप्टर प्रयोग गरिएका छन्। नेपाली सेनाले सम्पूर्ण शक्ति लगाएर दिनरात नभनी काम गर्न सफल भयो। सयौं नागरिकको काल बनेर आएको विनाशकारी बाढीमा नेपाली सेनाले अग्र मोर्चामा रहेर काम गर्न सफल भएको देखियो। यसमा तीन तहको सरकार र अन्य सुरक्षा निकाय, नेपाल प्रहरी र सशस्त्र प्रहरीको पनि प्रशंसा गर्न योग्य भूमिका देख्न पाइएको छ। विपद कुनै बाजा बजाएर आउने होइन, विपद पश्चातको उद्धार राहतमा कसको कति भूमिका रह्यो भन्ने महत्त्वपूर्ण हो। रसुवाको भोटेकोशीको विनाशकारी बाढी पश्चातको उद्धार र राहत भने प्रशंसा गर्न लायक नै छ। यो बाढीले इतिहासमै ठूलो जनधनको क्षति भएको मध्येको एक घटनाका रूपमा लिइएको छ। विपदमा उद्धार र राहतमा भूमिका खेलौँ, संयम बनौँ।
भोटेकोशी बाढीले निम्त्याएको राष्ट्रिय सङ्कटमा सत्तारूढ रासपा सभापति रवि लामिछानेले दलगत स्वार्थभन्दा माथि उठेर उद्धार, राहत र पुनर्स्थापनामा सबै दललाई एकजुट हुन आह्वान गरेका छन्। सर्वदलीय संयन्त्र गठनदेखि सरकारलाई साझा सहयोगसम्मको प्रस्ताव राख्दै लामिछानेले विपदमा राजनीतिक परिपक्वता देखाएका छन्। हेरौँ यो रिपोर्ट।
सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले भोटेकोशी नदीमा आएको प्राकृतिक विपदपछिको राहत, उद्धार र पुनर्स्थापना कार्यलाई प्रभावकारी बनाउन सर्वदलीय वा सर्वपक्षीय समिति गठन गर्न औपचारिक प्रस्ताव गरेका छन्। बिहिबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकारको एक्लो प्रयासले मात्रै यो सङ्कटसँग जुझ्न कठिन हुने उल्लेख गर्दै उक्त प्रस्ताव अघि बढाएका हुन्। सबै दलको साझा संयन्त्र मार्फत अघि बढ्दा नीतिगत र निर्णय प्रक्रिया थप छिटो र प्रभावकारी हुने उनको भनाइ छ। सर्वदलीय बैठकमा रविले राखेका प्रमुख प्रस्तावहरू: विपदको यो घडीमा सरकारी राहत तथा उद्धार कोषलाई नै मुख्य केन्द्र मानेर सबै राजनैतिक दलहरूले सहयोग र हातेमालो गरौँ। सङ्कटको यस बेला पार्टीगत पहिचान र राजनीतिक स्वार्थलाई थाती राखेर पूर्ण रूपमा राहत, उद्धार र पुनर्निर्माणमा केन्द्रित हौँ। विपदका बेला सामाजिक सञ्जालमा फैलिन सक्ने अफवाह तथा भ्रमहरूलाई रोक्न र यसको सही सदुपयोग सुनिश्चित गर्न सबै दलहरूबीच साझा धारणा बनाऊ। राहत उद्धारदेखि पुनर्स्थापनासम्मका कामलाई सहज बनाउन सर्वदलीय, संसदीय वा सर्वपक्षीय समिति गठन गरी सरकारलाई निर्णयमा सहयोग पुर्याउने। लामिछानेले राखेको प्रस्तावप्रति बैठकमा उपस्थित अधिकांश नेताहरूले सकारात्मक जवाफ दिएका छन्। उनीहरूले यस सङ्कटको बेला सत्ता पक्ष र प्रतिपक्ष भन्दा पनि उठेर राष्ट्रिय एकता प्रदर्शन गर्नुपर्नेमा जोड दिँदै सरकारको कदममा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
र यो बेलामा पहिलो चरण त अहिले पनि खोज नै गर्नुपर्नेछ, थुप्रैको उद्धारै गर्नुपर्नेछ। अहिले त हामी त्यही चरणमा छौँ, तत्काल राहत पुर्याउनु पर्नेछ र राज्यको तर्फबाट सबै संयन्त्रहरू, सुरक्षाका संयन्त्र, प्रशासनिक संयन्त्र, अरू सबै संयन्त्रहरूलाई सरकारको प्रमुखले परिचालित गरि नै राख्नु भएको छ। तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ, यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका, नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ।
हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ र विशेष गरेर अहिले गर्नुपर्ने, अहिले पनि हामीले गृहमन्त्री आइसकेपछि जसरी त्यो सुरुङ मार्गमा फँसेका मान्छेहरू आज बिहानसम्म हामीले उद्धार गर्न सकेका छैनौँ र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले अहिले तत्कालै त्यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन।
हिजो सदनमै पनि हामीले सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने र पीडितहरूप्रति हाम्रो सबैको नेपाली भएको नाताले मानवीय हिसाबले अगाडि बढ्नुपर्छ भनेर हिजैदेखि हामी लागिरहेको हुनाले आज हामी त्यो कुरामा सहमत भएका हौँ।
सदनमा पनि देखियो रविको परिपक्वता। भोटेकोशीमा आएको अप्रत्याशित बाढीले ठूलो मात्रामा जनधनको क्षति पुर्याएको छ। यस्तो गम्भीर घडीमा सरकारले बेपत्ता नागरिकको खोजी, उद्धार तथा घाइतेहरूको उपचारको प्रबन्धलाई तीव्रता दिएको छ। यसैबीच बुधबार सदनमा बोलेका सत्तारूढ दल रासोपाका सभापति रवि लामिछानेले राजनैतिक परिपक्वता देखाएका थिए। सदनमा रविले सरकार, विभिन्न राजनैतिक दल र राज्यका अन्य निकायबीच समन्वय र सहकार्यको उदाहरण पेश गरेका थिए। उनले सुरुका समयदेखि नै बाढीबाट प्रभावितहरूको उद्धारका लागि आवश्यक गम्भीर छलफल भएको जानकारी पनि गराएका थिए।
सम्मान्य सभामुख महोदय, बिहानदेखि नै यसको जानकारी प्राप्त भएसँगै म प्रधानमन्त्री, गृहमन्त्री र भर्खरै स्वास्थ्य मन्त्री लगायतका सम्बद्ध अन्य सरकारी संयन्त्रका जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैसँग निरन्तर छलफल र सूचना आदान प्रदान र रणनीतिक किसिमका योजना के कस्ता छन् भन्ने जस्ता विषयहरूमा अत्यन्त सजगताका साथ सचेत हुँदै र गम्भीरतापूर्वक ती छलफलहरूमा सहभागी हुँदै आइरहेको छु र मलाई विश्वास छ सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य लगाउनेछ।
विपदको बेला नागरिकको ज्यान बचाउने कार्य नै सर्वोपरि भएको र राज्यको दायित्व बोध गराउने समय यही भएको उनले स्पष्ट पारेका छन्। सङ्कटको यस घडीमा सरकारलाई निरन्तर सहयोग गरिरहेका सबै राजनीतिक दलहरूलाई उनले सदन मार्फत विशेष धन्यवाद समेत ज्ञापन गरेका छन्।
प्रतिपक्ष बेन्चमा बसेर पनि यो आपतमा, यो अप्ठ्यारोमा हामी सँगै छौँ, सरकारलाई कसरी सघाउनुपर्छ, हामी यो विपत्तिमा पक्ष प्रतिपक्ष होइन, एकैसाथ सरकारको साथमा छौँ भन्ने जुन एउटा उच्च राजनीतिक संस्कारको प्रदर्शन भयो, म विपक्षी बेन्चलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
त्यति मात्रै होइन, सभापति लामिछानेले विपक्षी दलका विभिन्न सङ्घ सङ्गठन, संयन्त्र र तिनका विज्ञ टोलीलाई
राजनीतिक दल सम्बन्धी ऐनले पनि व्यवस्था गरे अनुरूप विभिन्न राजनीतिक दलले यस्ता विपद जोखिमहरूमा काम गर्नको निमित्त संयन्त्र बनाउनु पर्ने प्रावधानले गर्दा पनि कयौँ राजनीतिक दलहरूसँग एउटा विशिष्ट संयन्त्र पनि छ। यतिखेर जसरी आज सबै राजनीतिक दलहरूले एकै ठाउँमा उभिनुपर्ने प्रतिबद्धता आएको छ, म यही संसदको सम्मानित सदनको रोस्ट्रमबाट सबै राजनीतिक दललाई आह्वान र अपिल पनि गर्न चाहन्छु कि हाम्रा राजनीतिक दलमा भएका राहत उद्धारमा सिद्ध हस्त, जानकार, तालिम प्राप्त ती सम्पूर्ण साथीहरूलाई एकबद्ध भएर सरकारसँग समन्वय गरी, सरकारी निकायसँग, स्थानीय प्रशासनसँग समन्वय गरी एक ढिक्का भई राहत उद्धारको खोजी, राहत उद्धारको कार्यमा संलग्न रहन र त्यसको एकीकृत खाका बनाएर सँगै कुनै दलको झन्डा लिएर होइन, देशको झन्डा लिएर एकैपटक उत्रिनको निमित्त आह्वान पनि गर्न चाहन्छु।
सरकारसँग सहकार्य गर्न आग्रह पनि गरेका छन्। बाढी पीडितको उद्धार, राहत र खोजीका लागि दलगत सीमाभन्दा माथि उठेर सङ्गठित रूपमा लाग्न उनले सबैमा आह्वान पनि गरेका छन्। रविको आह्वान र विपदले निम्ति आएको सङ्कट पार गर्न सबै दल एकै ठाउँ उभिनुपर्ने प्रस्तावलाई विपक्षी दलहरूले पनि सकारात्मक लिनु महत्त्वपूर्ण देखिन्छ। विपक्षी दलहरूले सत्ता र प्रतिपक्षी नभनी सहकार्य गर्नुपर्ने पक्षलाई विशेष जोड दिँदा थप राष्ट्रिय एकता झल्किएको छ। विभिन्न पार्टीबीच मुद्दा विशेष प्रतिस्पर्धा र फरक मत भए तापनि विपदमा देखिएको एकता र राष्ट्रियताले भने नेपालको राजनीतिक संस्कारलाई अझै कायम राखेको पुष्टि गरेको छ।
नेपाल उद्योग वाणिज्य महासंघले भोटेकोशी बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत तथा पुनर्स्थापनामा निजी क्षेत्रको स्रोत र सामर्थ्य परिचालन गर्न उद्योग व्यवसायीलाई आह्वान गरेको छ। महासंघका अध्यक्ष अञ्जन श्रेष्ठले बिहिबार जारी गरेको विज्ञप्तिमा रसुवा, नुवाकोट, धादिङ, चितवन लगायतका नदी तटीय क्षेत्रमा बाढीले पुर्याएको ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावितको तत्काल खोजी, उद्धार र सुरक्षित स्थानान्तरणलाई तीव्र बनाउन सरकार तथा सम्बन्धित निकायसँग आग्रह गरेका हुन्। भोटेकोशी बाढीबाट प्रभावितहरूका लागि उद्योग व्यवसायीहरूले सहयोग जुटाउन थालेका छन्। गोर्खा ब्रुअरीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 10 करोड रुपैयाँ प्रदान गरेको छ। कम्पनीका अधिकारीहरूले बिहिबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई 10 करोड रुपैयाँ बराबरको चेक हस्तान्तरण गरेका हुन्। यस्तै बीवाईडी साइमेक्सले बाढीबाट प्रभावित क्षेत्रमा राहत तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 7 करोड रुपैयाँ योगदान गर्ने घोषणा गरेको छ। यस्तै कुमारी ब्याङ्क लिमिटेडले आफ्नो तर्फबाट 3 करोड रुपैयाँ नगद सहयोग प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा प्रदान गरेको छ। ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल सहितका अधिकारीहरूले उक्त रकम अर्थमन्त्री डाक्टर वाग्लेलाई हस्तान्तरण गरेका हुन्। यसैगरी निर्माण कम्पनी कालिका कन्स्ट्रक्सन प्रणालीले बाढी पहिरो पीडितको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 1 लाख रुपैयाँ सहयोग गरेको छ। कम्पनीले बिहिबार प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उक्त रकम उपलब्ध गराएको पूर्व मन्त्री तथा कम्पनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक विक्रम पाण्डेले जानकारी दिएका छन्। यस्तै गोल्छा ग्रुपले पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 50 लाख रुपैयाँ सहयोग गर्ने भएको छ। गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो जानकारी दिएका हुन्। यस्तै ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। यसैगरी the next education consultancy ग्रुपले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 10,51,000 रुपैयाँ सहयोग गरेको छ। यस्तै प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले 51 लाख सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। यसैबीच नेपाल ब्याङ्कर्स संघले भोटेकोशी बाढीले क्षति पुर्याएको क्षेत्रमा ब्याङ्किङ सेवा निरन्तर दिने जनाएको छ। संघका अनुसार बाढी प्रभावित जिल्लामा कार्यरत अधिकांश ब्याङ्क कर्मचारी सुरक्षित छन्। हालसम्म 26 कर्मचारीसँग भने सम्पर्क स्थापित हुन नसकेको संघले जनाएको छ। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
गोदरेज एक्सपर्ट रिच क्रिम अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej expert rich cream.
Abarjana trading private limited.
1000 स्वरोजगार योजना, तपाईँको बजार, buy sell and finance, Panipokhari, Kathmandu. Nepatop, सब ठिकठाक।
सधैँ फ्रेस,
सधैँ नजिक, बिग मार्ट, तपाईँको छिमेकी।
तपाईँको छिमेकी।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा आफ्नै पिजिटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. Malaysia विरुद्धको एक दिवसीय अभ्यास खेलमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। बिहिबार सम्पन्न दोस्रो खेलमा नेपाल 27 रनले विजयी भएको हो। पहिलो खेलमा मलेसिया विरुद्ध नेपाल 9 विकेटले विजयी भएको थियो। बिहिबार सम्पन्न दोस्रो खेलमा नेपालले दिएको 171 रनको लक्ष्य पछ्याएको मलेसिया 40.1 ओभरमा 141 रनमा समेटियो। मलेसियाका लागि अखिल वाहिदले 108 बलमा 6 चौकाको मद्दतमा 56 रन बनाए। अन्य ब्याटरले उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ नेपालका ललित राजवंशीले 3, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी र कप्तान सन्दीप लामिछानेले 2-2 तथा हेमन्त धामीले 1 विकेट हात पारे। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले 41.4 ओभरमा अल आउट भई 170 रनको योगफल तयार पारेको थियो। नेपालका लागि पूर्व कप्तान रोहित कुमार पौडेलले 86 बलमा 3 चौका र 3 छक्कासहित 61 रनको पारी खेले। यस्तै गुलसन कुमार झाले 60 बलमा 4 चौका र 3 छक्कासहित 45 रन बनाए। मलेसियाका लागि अखिल वाहिदले 4 ओभरमा 36 रन दिएर सर्वाधिक 4 विकेट लिए। नेपाल र मलेसियाले एसिसी प्रिमियर कपको तयारी स्वरूप अभ्यास खेल खेलेका हुन्। आगामी संस्करणको प्रिमियर कप भदौ 14 गतेदेखि मलेसियामा आयोजना हुँदैछ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। भोटेकोशी र त्रिशुलीको आकस्मिक बाढीमा परी ज्यान गुमाउनेको संख्या 359 पुग्यो। खोजी तथा उद्धार जारी। 28 देशका 476 जना विदेशी पर्यटकहरू सम्पर्कविहीन। लेन्दे खोलाको तालमा 20 लाख घनमिटर पानी जम्यो। 3 दिनमा थप 30 लाख घनमिटर पानी थपिन सक्ने सीमापार विपद सूचना प्रणालीमाथि गम्भीर प्रश्न।
नेपालले चाहिँ उता भारतलाई जानकारी दियो कि दिएन भन्ने कुरा पनि होला। त्यसले गर्दाखेरि यो इन्फर्मेसन एक्सचेन्ज।
विश्व तापक्रम वृद्धिको असर हिमाली मुलुक नेपालमा भयावह बन्दै हिमनदी पग्लिने, हिमताल फुट्ने, बाढी पहिरो र अनियमित वर्षाको जोखिम बढ्दो। प्राकृतिक विपत्तिमा नेपाली सेनाको भूमिका अग्रमोर्चामा, सेनाको सक्रियता प्रशंसायोग्य। रसुवा बाढीपछि दिन रात नभनी उद्धार कार्यमा सेना।
ल फाइनली उद्धार भयो है। बिहानदेखि फसेको मान्छे हो उहाँ चाहिँ, बिहानदेखि हो।
र रसुवा बाढी प्रभावितको उद्धार र राहतमा स्रोत सामर्थ्य परिचालनमा जुट्न उद्योग व्यवसायीहरूलाई महासंघको आह्वान। प्रधानमन्त्री राहत कोषमा सहयोग जुटाउँदै निजी क्षेत्र। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।